टिकाराम रिजालज्यू, यहाँको अलिकति छोटकरीमा चिनारी बताइदिनु।
मेरो चाहिँ घर चाहिँ मेरो जन्म चाहिँ पाँचथर मेलबोटे, बसाइ चाहिँ मेरो यहाँ काठमाडौँको नयाँ बजार, नयाँ बजारमा बस्छु।
अलिकति ठुलो प्रष्ट स्वरमा भनिदिनु भयो। अनि यहाँसम्म कसरी आइपुग्नुभयो?
यहाँसम्मको त लामो कहानी छ हौ, यहाँसम्म आइपुग्नमा त होइन। अब पहिला म यो तुलसीमेर महिला आश्रम गान्धी मा काम गर्थेँ। नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठी भन्ने थियो क्या एउटा,
कुन ठाउँमा? ए
यो इन्डियाबाट सञ्चालित थियो होइन। अहिले पनि छ छन त, अहिले पनि छ त्यहाँ।
कुन ठाउँमा छ?
यो काँडाघारीमा, काँडाघारी गोठाटार, यो वार्ड नम्बर त्यतिखेर त 8 थियो, अहिले त अब कति छ थाहा छैन होइन। त्यहाँ चाहिँ त्यहाँ जागिर खाने सिलसिलामा अनि काठमाडौँ आएको, काठमाडौँमै छु। त्यस पछाडि
कति सालतिर कुरो त्यो?
त्यो मेरो 46 सालतिर,
ए 46 सालतिर।
46 सालदेखि काठमाडौँमै छु।
अनि हजुर अहिले एउटा सवारी चालकको रूपमा हुनुहुन्छ।
त्यो प्रोजेक्टमा चाहिँ म प्रशासनमा काम गर्थेँ त्यहाँ होइन। त्यस पछाडि चाहिँ म अहिले सवारी चालकमै छु। मेलम्चीमा काम गरेँ 15-16 वर्ष।
त्यहाँ पनि सवारी चालक हो?
त्यहाँ मेलम्ची खानेपानीमा। त्यस पछाडि त्यहाँबाट काम सकिएर रिटायर भइसकेपछि चाहिँ अनि यो होटल भनौँ न पर्यटकको लाइनमा लागेको छु।
ए अनि हजुरको उमेर कति वर्ष भन्नुभयो?
मेरो 2017 सालको जन्म हो, अब 64-65 वर्ष भयो।
ए 65 वर्ष। अनि यो उमेरसम्म कसरी काम गरिराख्नु भएको छ? अब सवारी यो चलाउनेलाई त 60 वर्षपछि दिँदैनन् काम गर्न भन्ने सुनिन्छ।
होइन, त्यो सक्दाखेरि त्यो 60-70को कुरो भएन, शरीर तन्दुरुस्ती हुनु पऱ्यो, हातखुट्टा सधैँ हुनु पऱ्यो, आँखा देख्न सक्नु पऱ्यो। मलाई चाहिँ अहिलेसम्म फरक परेको छैन, चलाइरहेको छु, सकिरहेको छु। बाहिर फेर जहाँसुकै जुनसुकै ठाउँमा जान पनि म अहिलेसम्म पनि सक्छु, गइ नै राखेको छु। पर्यटकहरू लिएर अब टुरिस्टहरू लिएर भन्ने ठाउँमा म पुगेको छु।
यसको मतलब यो हेभी गाडी चाहिँ नदिने होला,
हेभीको चाहिँ 60भन्दा उता उता दिँदैन भन्ने मैले पनि सुनेको होइन।
ठुला गाडीहरू।
मेरो त हेभीको थिएन, हेभीको छैन पनि, मैले लाइटकै लिएको, लाइटकै चलाइरहेको छु। हेभीको छैन मसँग।
अनि यहाँले भन्नुभयो पहिले मेलम्चीको गाडी चलाउँथेँ होइन, त्यसपछि अहिले चाहिँ यो पर्यटन व्यवसायको होइन गाडी चलाउँछु भन्नुभयो।
हजुर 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 हजुर
के छ यहाँको अनुभव? यहाँसम्म आइपुग्दाखेरि अनुभव चाहिँ वास्तविक ठोस अनुभव के छ?
होइन, कस्तो भने गाडी चलाउने सम्बन्धी अनुभव कि अथवा
त्यहाँदेखि उनीहरूले यो भनौँ कि अब तपाईँले अलिकति चाहिँ पहिलेको त्यो संस्थामा लागेदेखि अहिले यो सवारी चलाइन्जेलसम्मको अनुभव चाहिँ कस्तो लाग्यो?
बाटोको अनुभव भन्ने हो नि त। अब त्यतिखेरको र अहिलेको त कता कता फरक छ होइन। त्यतिखेरको बाटा भनेका खुब सजिलो हुन्थ्यो, हिँड्न सजिलो हुन्थ्यो, जाम हुँदैन थियो, अब पुलिस ट्राफिकको त्यति समस्या हुँदैन थियो। अहिले भने तपाईँको जताततै जाम, जताततै बाटोको त अवस्था यही हो, सबलाई थाहा छ, जताततै बिग्रिएका छन्, गतिलो बाटो कहीँ छैन होइन, जता गए पनि समस्या छ। अब त्यतिमा पुलिस ट्राफिकले बिचबिचमा अब दुःख दिन्छन्, अब पर्यटक बोकेर हिँड्न पाइँदैन भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्, त्यस्तै।
किन पर्यटक बोकेर हिँड्न पाइँदैन भन्ने कारण चाहिँ किन?
यो हाम्रो प्राइभेट नम्बरको गाडीमा पर्यटक बोकेर हिँड्न नपाउने भन्ने रहेछ। अब त्यो थाहा थिएन होइन। अब नबोकेर त अब भएकै छैन, बाध्यतै छ, अब त्यस्तै छ। अब यसो भनसुन गरेर मिलाइजुलाई चल्दैछ भनौँ न।
स्वयं पर्यटकले त यस्तो किचिच गर्दैनन्।
पर्यटकले किची गर्दैन, अहिलेसम्म त्यस्तो रेकर्ड छैन।
अनि उनीहरूलाई रिझाउनु पर्ने यस्तो।
होइन, उनीहरूले रिझाउनु पर्यो, उनीहरूले अब भोक लागेको ठाउँमा यो ठाउँमा अलि राम्रो होटल अथवा जाने बुझेको ठाउँमा लैजा, त्यहाँ लगेर खाउँ भन्छन्, त्यहाँ उनीहरूलाई चित्त बुझ्दो भयो भने त्यहाँबाट होइन जस्तो टोइलेट बाथरुम गर्नुपऱ्यो त्यस्तो ठाउँमा होइन भन्ने ठाउँमा समयमा पुर्याइदिएपछि उनीहरू त्यस्तो खालको चित्त दुखाउने ओर्ने गर्दैन, बरु स्याबासै भन्छन्, thank you नै भन्छन्, राम्रै गर्छन्।
अनि कस्तो परिस्थितिमा चाहिँ उनीहरू खुसी हुन्छन् त्यो तपाईँको सवारीमा गाडीमा चढ्ने पर्यटकहरू चाहिँ?
होइन, उनीहरूले भनेको टाइममा र उनीहरूले जानुपर्ने ठाउँमा समयमा पुग्दा त खुसी हुन्छन्, खुसी हुन्छन्।
उनीहरूसँग त्यो पर्यटकलाई ओसार पसार गर्ने क्रममा अलिकति एउटा भनौँ न अलि स्मरणीय अनुभव ज्ञान जस्तो तपाईँलाई केही छ? यस्तो बेलामा यस्तो यो चाहिँ जीवनको एउटा उपयोगी ज्ञान जस्तो भएको सङ्गत गर्दा पर्यटकहरूसँग गाडीमा सङ्गत गर्दा?
होइन, पर्यटकहरूसँग भन्दा एकचोटि चाहिँ अब बङ्गलादेशबाट आएका थिए होइन, उहाँहरूसँग चाहिँ अलिकति त्यस्तो खालको मतलब घुमी हिँड्ने उसमा चाहिँ अब हिन्दी बोल्ने, आफू पनि हिन्दी जानिने, त्यसो गर्दाखेरि सजिलो भएर चाहिँ रमाइलोसँग दुई चार दिन पोखरामा बिताएका थियौँ। अब अरू भनेको त अब त्यो धेरै बोल्न कोही त धेरै बोलेको रुचाउँदैनन् होइन, कोही अब बोल्दै बोल्दैनन्, कोही बोलिरहनु पर्ने हुन्छ, अब त्यस्तै खालको हुन्छ।
अनि यहाँले अब भनेपछि कुन भाषाको हिसाबले हजुरले अङ्ग्रेजी बोल्नेहरू भयो भने सजिलो कि हिन्दी बोल्ने भयो भने सजिलो कि अब अरू उनीहरूको आफ्नै देशको भाषा बोल्नेहरूसँग त अलिकति गाह्रो पर्ला नि, जस्तै चाइनिज लगायतलाई।
अङ्ग्रेज होइन, तिनीहरू चाइनिजहरूसँग त अब सकिँदैन, इङ्ग्लिसमा चाहिँ सजिलो, इङ्ग्लिसमा चाहिँ अब बुझ्ने भए सजिलो हुन्छ। जस्तो बङ्गालीहरू यता यो इन्डियाका नि यो गुजरात कता महाराष्ट्रतिर कता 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 त्यति इङ्ग्लिस जान्दो रहेछन् हेर्नु, उनीहरूकै भाषा हिन्दी पनि त्यति थाहा पाउने आउँछन् हो, त्यस्ता टुरिस्टहरू पनि आउँछन्। अनि उहाँहरूलाई चाहिँ अब हिन्दीबाटै अब सम्झाउने, अब इङ्ग्लिसबाट बुझ्ने छन् भने इङ्ग्लिसबाट, होइन भने हिन्दीबाट, विशेष गरी चाहिँ इङ्ग्लिसै हुन्छ।
ए, अनि जस्तो नबुझ्ने भाषाका आयो भने अनि कसरी व्यवहार गर्नुहुन्छ
होइन, नबुझ्ने भाषा त त्यस्तो खालको अहिलेसम्म परेको छैन, त्यस्तो परेको छैन।
त्यस्तो पर्यटक जस्तो?
अब निश्चित ठाउँ हुन्छ नि त, यहाँबाट कहाँ जान्छ, जस्तो नगरकोट जानु पऱ्यो काठमाडौँबाट भनेदेखि त्यहाँ उनीहरूले एड्रेस दिएको हुन्छ, नाम दिएको हुन्छ होइन, त्यो होटलमा लग्यो, उनीहरू बस्छन्। त्यस पछाडि कति बजे भोलि कतिखेर फर्किने अथवा कति कुन टाइममा फर्किने त्यो ठाउँमा फर्केपछि उनीहरूको निश्चित टाइमसम्म आउँछन्। जस्तो दरबार स्क्वायर हेर्नु पऱ्यो, उता भक्तपुर दरबार स्क्वायर घुम्नु पऱ्यो भने चाहिँ उनीहरूले भन्छन्, त्यहाँ लगेर अब निश्चित ठाउँमा छोडिदियो, उनीहरू घुमघाम गरेर आउँछन्। अनि त्यस पछाडि आएर चाहिँ आउँछन्, त्यस पछाडि उनीहरूको गन्तव्य कहाँ हो त्यहाँसम्म ल्याइदियो।
त्यस्तो छ होइन? भनेपछि यो पेसामा कतिको खुसी हुनुहुन्छ र बाँकी भविष्यको अवधिलाई कसरी बिताउने सोच गरिरहनु भएको छ?
अब बाँकी भविष्य भन्ने कुरो त अब भविष्य त के भन्नु र, अब 60-65 भइसक्यो, अब यो त भविष्य त अब बुढेसकालको भविष्य दुख बिरामै जाला होइन। अब हरेक रोग लाग्छन्, के हुन्छ कसो हुन्छ, अहिलेसम्म चाहिँ दैवको दयाले रोग लागेको छैन। अब खुसी नै छु, राम्रै छ, चल्दैछ। अब सकुन्जेल केही केही वर्ष गर्छु भन्ने आँट छ। अब हेरौँ समयले कतिको साथ दिन्छ, शरीरले कतिको साथ दिन्छ।
अरू केही बाँकी भनिदिने केही छ भने यसो।
होइन, टुरिस्ट यो लाइन यो अहिले चाहिँ के भने यो अलिकति मौसम पनि त्यस्तै भयो तपाईँको, यो नेपालको परिस्थिति एकदम नाजुक भयो क्या। यो जति पनि बाह्य पर्यटकहरू आउने, यो प्लेनको पनि त्यस्तै अवस्था, प्लेनमा चढ्न पनि मान्छेहरू अलिकति हिचकिचाउने होइन। अब सडकको यात्रा गर्दा पनि तपाईँको सडकमा पनि त्यस्तै, सडकको यात्रा पनि सन्तोषजनक अथवा ढुक्कको यात्रा गर्न पनि सम्भव छैन, किनभने एकदम बाटोको अवस्था त्यही छ, मान्छेहरू अलिकति हिचकिचाउँछन् भनौँ न। अब 200 किलोमिटर छ काठमाडौँबाट पोखरा, 200 किलोमिटरलाई 2-2.5 3 घन्टा 4 घन्टाको बाटो भनेर भन्छन् होइन, त्यति त पुगिन्छ नि। तर त्यहाँ हामीले 6 घन्टा 7 घन्टा 8 घन्टा, कहिले कहिले त दिनैभरि त्यस्तो हुँदाखेरि पर्यटकलाई कस्तो हुन्छ नि, यति छोटो बाटो यस्तो पनि कस्तो नबनाएको, किन नगरे, नेपालको पोलिटिकल कस्तो हो, यो पोलिटिक्सहरू कस्तो, नेता कस्तो भन्छ नि, आफूलाई कस्तो कस्तो लाग्छ, नमजा लाग्छ क्या आफूलाई। अनि अरू आफ्नै देशका मान्छेलाई आफ्नै अगाडि बाह्य मान्छेले गाली गर्दा त नमजा हुन्छ नि त, नमजा लाग्छ। अचुक भनेको त्यस्तै हो, सब ठिकै छ।
हस्, यहाँलाई धन्यवाद, आफ्नो विचार राखिदिनु भयो।
हस्, thank you.